लामिछानेलाई कसरी बदनाम गर्ने? यो त ठग पार्टी हो, यसले घर भाडा पनि तिर्दैन, योसँग यसको घरबेटी पनि रुष्ट छ, यसलाई तुरन्त निक्लिहाल भनेर घरबेटीले ढिन्डोरा पिटेको छ भन्ने टाइपले यो बदनाम गर्ने मिडिया ट्रायल बाहेक केही पनि होइन। यथार्थ चाहिँ कुरा के हो भने
हजुर
यसमा सम्पूर्ण रूपमा मिडिया ट्रायलको हिसाबले उनीहरू मात्रै दोषी छन् भन्दिनँ म। मिडिया ट्रायल गर्ने यसमा कहीँ न कहीँ भरतमणि देवकोटाजीको अत्यासले पनि योगदान गरेको छ।
हजुर हजुर
मैले पाएको सूचना झुटो होइन भने उहाँबाटै चुइएको कुरा हो यो कतै होइन।
हजुर
उहाँ रास्वपालाई छोड भन्न सक्नुहुन्न थियो। अनि त्यसपछि मिडियामा केही न्युजहरू सम्प्रेषण गराइयो।
गराइयो।
पोइन्ट टु बी नोटेड, म तपाईँलाई एकदम जानकारी गराउँछु। अब सङ्कटमा त साथ दिने हो नि त, कार्यकर्ता पनि हो।
सङ्कटमा त साथ दिने हो। ओर भन्छ नि एउटा सर, पुण्य सर, ओह्रालो लागेको मृगलाई बाछाले नै खेद्छ भने जस्तै अवस्था आएको हो अहिले।
अहिले अब ठ्याक्कै त्यही भाषा प्रयोग नगरौँ, जे होस् अहिले रास्वपालाई सङ्कट छ, रवि लामिछाने जेलमा हुनुहुन्छ।
हजुर
रास्वपालाई कसरी तोड्न सकिन्छ, फोड्न सकिन्छ, फुटाउन सकिन्छ, विभाजित गर्न सकिन्छ, रास्वपालाई पेलपाल जेलजाल ठेलठाल गर्न सकिन्छ, रास्वपाका सैकडौँ नेताहरू गिरफ्तार गर्न सकिन्छ, एट्याक गर्न सकिन्छ, रवि लामिछानेलाई जेलमै सडाउन सकिन्छ भनेर टेलिस्कोप लगाएर हेरेका र रास्वपाको जिउमा जुम्रा हिँड्यो भने पनि यति ठुलो बनाएर देखाउने, अरूको जिउमा भैँसी हिँडे पनि नदेखाउने, यो टाइपको मिडिया ट्रायल भइरहेको बेला जो भने आज पनि रवि लामिछाने अत्यन्तै स्मार्ट नेता हुन्, करिस्मेटिक लिडर हुन्। रवि लामिछाने र हर्क साम्पाङ त रहे पपुलर मुभमेन्टबाट आएका, अरूको त जम्मै कस्तो अवस्था भयो भने घाममा अति राम्रो फोटो पनि राखिदिनु भने कलर खोइलिन्छ।
हजुर
जेनजी मुभमेन्टको घामले बालेन शाहको त कलरै डिस्कलर भइदियो, यस्तो अवस्था छ।
खुइलिन्छ त्यो त भइदियो। तर
रवि लामिछाने भनेको स्मार्ट ट्यालेन्ट र वास्तवमा उहाँलाई अनावश्यक अभियोग लगाएको मात्रै हो। अब जेलबाट छुटेको कुरालाई पनि कत्रो हङ्गामा गरे हेर्नुहोस् न।
हङ्गामा गर्दै हेर्नुहोस् त, जो जेलमा आफू स्वस्फूर्त रूपले भनेका छन्, एउटा मिडियामा पनि एउटा क्लिपहरू आइरहेको छ। अब हेर्नुहोस्, हामीले आफ्नो सम्पत्ति हो, यसलाई जलाउनु हुँदैन, जलाउनु हुँदैन, तपाईँहरू त्यस्तो नगर्नुहोस् भनेर उसले माइकबाट आह्वान गरिरहेको पनि भिडियो भाइरल भएको छ।
अनि हो
तर रविले जेल जलाउनको निम्ति, सर्वोच्च जलाउनको निम्ति र छान्नी छान्नी फाइल जलाउनको निम्ति चाहिँ रविले चाहिँ के गरे, गए भनेर रविमाथि आरोप आयो के।
तरिका यस्ता 100% झुटा कुराहरू, अभियोगहरू, अफवाह फैलाएर रवि लामिछानेलाई कति दिन चाहिँ तपाईँहरू मुखमा राम राम बगलीमा छुराको नीति अन्तर्गत तपाईँहरू सताउनुहुन्छ। Pirates and imperial new and ओल्डमा नोम चोम्स्कीले भन्नुभएको छ, झुटा कुराको आयु एकदमै क्षणभङ्गुर हुन्छ, क्षणभरमै झुटो कुरोको रङ खोइलिन्छ, साँचो कुरा आइहाल्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। रवि लामिछाने जेलबाट निस्किनुभयो, जेलबाट निस्किएर उहाँ के बेपत्ता भएर सिमाना काट्या हो र?
हजुर होइन,
उहाँले त जेलमा आगलागी हुनसक्छ, जेनजीको मोमेन्ट चर्क्यो भनेर जब राज्य प्रशासनले उहाँलाई पत्र थम्यायो, पत्रको सत्यापन पुष्टि गर्न उहाँसँग फुर्सद थिएन, त्यो अन्तर्गत आउनुभयो।
हजुर
खुलेआम उहाँले सबै संविधावारी भएर यसो पनि भन्नुभयो लाइभमा आएर कि आवश्यक पर्छ भने म फेरि जेलमा जान्छु भन्नुभयो।
हजुर
र उहाँले यो पनि भन्नुभएको छ, म अहिले तत्काल प्रधानमन्त्री बन्न चाहन्न, म यो होडमा होलमा छैन भन्नुभयो। धन्यवाद रविजी।
हजुर
अब अहिले उहाँले हेर्नुहोस् कस्तो इमान्दारिता देखाउनुभयो। जब जेल प्रशासनले आइदिनु पर्यो भन्ने बित्तिकै आफ्नो बर्थडे मनाउन छोडेर जानुभयो उहाँ।
आफ्नो बाबाको श्राद्ध हेर्नुहोस् त,
आफ्नो बुवाको श्राद्ध पर्सिपल्ट थियो, 16 श्राद्धको श्राद्ध, त्यसमा पनि सामेल हुनु भएन भन्ने बित्तिकै रवि लामिछानेलाई हिलो छ्याप्टोको कुनै पनि तुक छैन।
यिनीहरूले मलाई यिनीहरूले पऱ्यो।
रवि लामिछाने यो देश चलाउँछु भनेर आएको, रवि लामिछाने भनेको त्यो तुफान हो, त्यो आँधी हो, त्यो सैलाब हो जसलाई रोक्न सकिँदैन। यो बिचमा विदेशी सेटिङमा, एजेन्डा सेटिङमा एनजिओ तन्त्र लाद्नको निम्ति बालेन शाहले के के भूमिका खेले?
हजुर हजुर
3 दिन सिंहदरबार चल्दा उनको दमकलहरू किन उनले पानी सहित पठाउन अनुमति दिएनन्? किन ललितपुरको चिरीबाबुको दमकल आउनु पर्यो सर्वोच्च अदालत र सिंहदरबार निभाउन?
हजुर
होइन, यो आदि कारणले गर्दाखेरि आफ्ना बिग बोस सम्झने, माइबाप सम्झने बालेन शाह पनि एक्सपोज भएको अवस्था छ।
तर लोकलो समयमा जनताले चाहेको भनेको नेता भनेको जनताको माझमा जान सक्ने, जनताको मनोभावना बुझ्न सक्ने, जनतासँग दुःख पर्दाखेरि जान सक्ने व्यक्ति भनेको त रवि लामिछाने मात्रै देखिए नि। जो अब कोरोनाको समयमा सबैले सिलिन्डर बाँड्नलाई भ्याए, जनताहरूमा जस्तै दुःख परेको बेलामा, व्यथिति भएको स्ट्रिङ अपरेसनको बेलामा पनि रवि चाहिँ रोडमा आएर जनताको माझमा पुगे। जस्तै महावीर जुन महावीर पुनको विषयमा पनि जुन सडकमा बस्दाखेरि त्यहाँ पनि उसले मागको लागि त्यहाँ पुगे होइन। यस्तो राम्रो व्यक्तिलाई देशले चिन्न सकेन भन्ने कुरा आइरहेको छ नि अहिले।
अब यस विषयवस्तुको गहिराईमा पुगेर अध्ययन गरेर बोल्छु, तथ्य तर्क र प्रमाणसहित बोल्छु।
हजुर हजुर
म हाइपोथेटिकल मनोहर कहानियाको माछा बजार लगाउँदिनँ।
हजुर
म दुधको दुध पानीको पानी छुट्याउन हरदम उद्धत हुन्छु।
हजुर
मेरा केही विशेषताहरू छन्। म सत्य न्याय इन्साफको पक्षमा हरदम उभिन्छु र जसले सत्य न्याय इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई खडा गरेको हुन्छ त्यो व्यक्तिलाई म हरदम माया गर्छु, तारिफ गर्छु।
हजुर
जो देश विरोधी हुन्छ, जो धन्दा सेठ हुन्छ, जो गल्लावाल हुन्छ, जो ठग हुन्छ, जो अपराधी हुन्छ, जो राष्ट्रघाती हुन्छ, त्यसलाई म कुनै पनि हिसाबले छुट दिन्न।
हजुर
र म कठोर पनि छु, नरम पनि छु। म गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर आएको मान्छे हुँ। त्यसकारण मलाई समाजले बुझेको छ। मेरा एक खालका मित्रहरू हुनुहुन्छ, फ्यान फलोवर्स हुनुहुन्छ, जसले मेरो भिडियो किन आएन खोजिरहनुहुन्छ, आएन भने कारण त्यो होला।
हजुर
र म फेरि पनि बडा दसैँ हाम्रो घर सङ्घारमै आइसक्यो।
हजुर
त्यसो त यो वर्षको दसैँ भनेको दशा जस्तै भयो, रक्तरञ्जित दसैँ छ, रगतको भेल बगेको, आँसुको समुद्र ओर्लिएको दसैँ हो।
हजुर।
जेनजी पुस्ताको भाइ बहिनीहरूको मोमेन्टमा झन्डै 100 जनाले आफ्नो अमूल्य जीवन गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली दिइरहँदा म यो दसैँ सुखद अनुभूतिका साथ कसरी मनाउन सक्छु र? खल्लो रित्तो रित्तो भएको छ। यसै त देश आर्थिक रूपमा खोक्ला भएको छ, तपाईँले देख्नु भएको छ, अर्थतन्त्र डावाडोल छ, तैपनि हामी रुँदा रुँदै हाँस्ने मान्छे पऱ्यौँ। म दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन्छु।
सर छैन सर, यो पछिल्लो समयमा मिडिया ट्रायल चाहिँ एकदम भइरहेको अवस्था छ के। रवि जेलभित्र छन् होइन, पूर्वपक्षमा छन्, कोही ठग भनेर हिँडिरहेका छन्, कोही कैदी भनेर हिँडिरहेका छन्, कोही सहकारी नै कुम्ल्याएर हिँडिरहेको भनिरहेको अवस्था छ भने पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कार्यालय वनस्थलीमा रहेको कार्यालयमा चाहिँ 10 महिनादेखि भाडा नदिएको भनेर मिडिया ट्रायल भइरहेको छ। र कतिपय व्यक्तिहरूले यस्ता पनि भनेका छन्, यदि त्यो मिडिया ट्रायल भएको भने घरधनी आएर मिडियामा ब्याङ्क एकाउन्टसहित भिडियो पोस्ट गरोस्, यति महिनादेखिको गरोस्, हामी रासपा कार्यालय नै किनिदिन्छौँ भनेर एउटा देश विदेशमा एउटा चलिरहेको अवस्था छ भने नेपालमा ठुल्ठुला मिडिया 12 भाइ चाहिँ मिडिया ट्रायल गरिरहेको छ भन्ने आरोप आएको छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
अब यो एकदमै लज्जाजनक विषय हो। रवि लामिछाने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जरो गाडिसकेको, रवि लामिछानेको जस्तो सशक्त सङ्गठन पद्धति भएको र जरा गाडिसकेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सङ्गठन फैलाएको पार्टीले नाथे 8-10 महिनाको भाडा तिर्न सकेन भनेर हङ्गामा गर्नु, स्याल यहाँ मचाउनुको कुनै तुक छैन।
हजुर
ए यार, भाडा भने कहिले अग्रिम भुक्तानी हुन्छ, कहिले 2 महिना ढिलो हुन्छ।
हजुर
मान्नुहोस् न, त्यो त एउटा पार्टी अफिसको भाडाको कुरा थियो।
हजुर
व्यक्तिका पनि त कैयौँ ड्युहरू बाँकी हुन्छन्, कैयौँ अग्रिम भुक्तानी हुन्छ, कैयौँ पछि दिउँला भनिएको हुन्छ।
हजुर हजुर
यो त व्यक्तिको म्युचुअल अन्डरस्ट्यान्डिङमा भर पर्ने कुरा हो।
हजुर
घरबेटी र भाडावालको बिचको एउटा सम्झौता कन्ट्र्याक्टको कुरा हो।
हजुर
वास्तवमा काठमाडौँमा लाखौँ घरहरू छ, मेरो घरमा पनि भाडामा बस्छन्।
बस्छन्।
त्यहाँ मैले के मिडियामा आएर भाडाको विषयमा इन्टरभ्यू दिँदै हिँडौँ? एउटा हार्मोनी हुन्छ, एउटा खालको सम्बन्ध हुन्छ।
हजुर
हो, एउटा कुरा पक्का के भने जेनजी मुभमेन्टको कारण कि त पार्टीले आफ्नै भवन बनाउनु पर्यो, होइन भने अब पार्टीहरूलाई घर भाडा दिन घरबेटीहरू आत्तिया छन्, किनभने त्यही घर भाडा दिएको हुनाले धेरैको घर जलेको अवस्था छ, कोहीको खरानी भयो, कोहीको तोडफोड भयो।
हजुर
त्यसो भइसकेपछि त्यो रिस्क लिन सकेन।
हजुर
त्यसमा पनि भरतमणि देवकोटाजी भनेको उहाँ घरबेटी मात्रै होइन, शुद्ध घरबेटी होइन, त्यो पार्टीको उहाँ सदस्य पनि हो। र रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री भन्दा उहाँको विज्ञको रूपमा पनि नियुक्त भएको व्यक्ति हो। उहाँको विशाल घर छ, त्यो देखेकै हो होइन, घन्टी घर भनिन्छ।
हजुर हजुर
अब त्यो घरमा अस्ति जेनजी मुभमेन्टको बेलामा तोडफोड गर्न गएछन्, आगजनी गर्न गएछन्।
हजुर
दैव संयोगले अथवा रासोपाकै कार्यकर्ताहरूले त्यहाँ धपाएछन् भन्ने कुरा आएको छ।
हजुर
अब हामी खुसी छौँ कि त्यो घर जल्न पाएन, कैयौँको घरहरू जल्यो होइन।
हजुर।
र भरत देवकोटाजी अलिक बढी अतालिनु भएको, अलिक बढी आत्तिनु भएको देखियो त्यो घटनापछि।
हजुर।
यो घर भाडा त एउटा बहाना हो, किनभने रासोपा अहिले तपाईँले भनिहाल्नुभयो, रासोपाको निम्ति 5 वर्षको घर भाडा हामी तिर्दिन्छौँ भन्ने मान्छे पनि आउँछन्, त्यो घरै किनिदिन्छौँ भन्ने पनि आउँछन्।
आउँछन्,
किनभने सबैलाई थाहा छ रवि लामिछानेलाई नाजायज अभियोग लगाएर अहिले जेलमा सडाइएको छ।
हजुर।
निकट भविष्यमा वा छुटेर आउनुहुन्छ, वा तुफान हो, वा आँधी हो, वा जलजला हो, कुनै सुमना जान्छन् आउँछन्, it's doesn't matter. तर रासोपा बेलाउँदैन, यो झन् जाजल्यमान भएर आउँछ भन्ने बित्तिकै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले रवि लामिछानेलाई कसरी बदनाम गर्ने, यो त ठग पार्टी हो, यसले घर भाडा पनि तिर्दैन, योसँग यसको घरबेटी पनि रुष्ट छ, यसलाई तुरन्त निक्लिहाल भनेर घरबेटीले ढिन्डोरा पिटेको छ भन्ने टाइपले यो बदनाम गर्ने मिडिया ट्रायल बाहेक केही पनि होइन। यथार्थ चाहिँ कुरा के हो भने
हजुर।
यसमा सम्पूर्ण रूपमा मिडिया ट्रायलको हिसाबले उनीहरू मात्रै दोषी छन् भन्दिनँ म, मिडिया ट्रायल गर्ने।
हजुर।
यसमा कहीँ न कहीँ भरतमणि देवकोटाजीको अत्यासले पनि योगदान गरेको छ।
हजुर।
मैले पाएको सूचना झुटो होइन भने उहाँबाटै चुइएको कुरा हो यो कतै होइन।
हजुर।
उहाँ रासोपालाई छोड भन्न सक्नुहुन्न थियो। अनि त्यसपछि मिडियामा केही न्युजहरू सम्प्रेषण गराइयो।
गराइयो।
पोइन्ट टु बी नोटेड, म तपाईँलाई एकदम जानकारी गराउँछु। अब सङ्कटमा त साथ दिने हो नि त, कार्यकर्ता पनि हो।
सङ्कटमा त साथ दिने हो। ओर भन्छ नि एउटा सर, पुण्य सर, ओह्रालो लागेको मृगलाई बाछाले नै खेद्छ भने जस्तै अवस्था आएको हो अहिले।
अहिले अब ठ्याक्कै त्यही भाषा प्रयोग नगरौँ, जे होस् अहिले रासोपालाई सङ्कट छ, रवि लामिछाने जेलमा हुनुहुन्छ।
हजुर।
रासोपालाई कसरी तोड्न सकिन्छ, फोड्न सकिन्छ, फुटाउन सकिन्छ, विभाजित गर्न सकिन्छ, रासोपालाई पेलपाल जेलजाल ठेलठाल गर्न सकिन्छ, रासोपाका सैकडौँ नेताहरू गिरफ्तार गर्न सकिन्छ, एट्याक गर्न सकिन्छ, रवि लामिछानेलाई जेलमै सडाउन सकिन्छ भनेर टेलिस्कोप लगाएर हेरेका र रासोपाको जिउमा जुम्रा हिँड्यो भने पनि यति ठुलो बनाएर देखाउने, अरूको जिउमा भैँसी हिँडे पनि नदेखाउने, यो टाइपको मिडिया ट्रायल भइरहेको बेला र लगभग रासोपाका केही मान्छेहरू अझ त्यहाँ प्रभोक गरेर पार्टी नै तोडिदिने फोडिदिने हिसाबले मिडिया ट्रायल भइरहेको बेला भरतमणि देवकोटाजी जस्तो उच्च शिक्षित व्यक्तिले अहिले आत्तिनुहुन्थ्यो।
हजुर।
परिस्थिति त सम्हालिया छ, अब फेरि गएर त्यहाँ तोडफोड गर्ने सम्भावना छैन।
हजुर। हजुर।
उहाँले के भन्नुभएको छ भने म यही घरमा बस्छु, हेर्नुहोस् है, मैले भाडा लिन्छु, म यही घरमा बस्छु, मलाई असुरक्षा भयो भन्नुभएको छ।
हजुर। हजुर।
अब 3 महिनाको भाडा त त्यो धेरै ठुलो कुरो होइन। रासोपा जसले लाखौँ लेबी उठाएको छ होइन, देश विदेशमा धेरै चाहनेवाला छन् होइन।
हजुर।
मैले पनि रासोपालाई घर भाडा तिर्न समस्या भयो भने म खाइ नखाइ 10-20 हजार म पनि दिन सक्छु, मेरो पनि दिल उदार छ।
हजुर। हजुर।
किनभने रासोपा भनेको त मेरो माओलीसँग जोडिएको कुरा हो नि, मेरो आमाको मामाको छोरा हो रवि लामिछाने। म उहाँलाई बाइज्जत रिहा भएको हेर्न चाहन्छु, देशको प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु। अहिले यो के भइदियो भने बालेनको क्रेज स्वाट्टै गिर्यो होइन।
गिर्यो। हजुर।
अब बालेन रविको कट्टर दुश्मन जस्तो भएका थिए, अब रविजी हाई हाई हुनुभयो, त्यसमा पनि हर्क साम्पाङ जसले म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर सपना देख्नु भएको छ।
हजुर। हजुर।
रवि लामिछाने र हर्क साम्पाङको बिचमा शत्रुको शत्रु मित्र भन्ने सिद्धान्तको आधारमा अघोषित कार्यगत एकता वा प्याचअप भएको बेला ल अब हर्क साम्पाङ र रासोपा मिल्दैछन्।
हजुर। हजुर।
अब रविजी लामो समय आउनु भएन बाहिर भने हर्कले पार्टी सम्हाल्छन् र एउटा अभूतपूर्व जनलहर आउँछ भनेर यो आत्तिएर रवि लामिछानेलाई खोइल्याउने भुत्ल्याउने तास्ने काम भएको हो।
हजुर।
तपाईँलाई एउटा कुरो के भन्छु भने आज पनि रवि लामिछाने अत्यन्तै स्मार्ट नेता हुन्, करिस्मेटिक लिडर हुन्। रवि लामिछाने र हर्क साम्पाङ त रहे पपुलर मोमेन्टबाट आएका, अरूको त जम्मै कस्तो अवस्था भयो भने घाममा अति राम्रो फोटो पनि राखिदिनु भने कलर खोइलिन्छ।
हजुर।
जेनजी मोमेन्टको घामले बालेन शाहको त कलरै डिस्कलर भइदियो, यस्तो अवस्था छ।
खुइलिन्छ त्यो त भइदियो। तर छ नि सर, पछिल्लो समयमा जसरी रवि लामिछानेले हर्क साम्पाङलाई मैले मेरो लिडर हो पनि भनेका छन् होइन। अब हर्क साम्पाङले अब रवि निक्लिन्छन् भनेर पनि उहाँले धेरै स्ट्याटसहरू लेख्नु भएको छ। अब के दुईजना सम्भव होला? अब रविले पनि जनताबाट चुनिने प्रधानमन्त्री चाहिएको अवस्था छ, हर्क साम्पाङले नै जनताबाट चुनेको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने कुरो दुईटाबाट मिलिएको अवस्था छ।
उहाँहरू दुवैजना मोस्ट पपुलर लिडर हो, जनप्रतिनिधि हो, नो डाउट।
हजुर।
रवि लामिछाने जति आफ्नो कन्स्टिट्युन्सीमा पपुलर हुनुहुन्छ, हर्क साम्पाङज्यू पनि कम हुनुहुन्न, एकदमै पपुलर हुनुहुन्छ। अब मैले सम्भावना देखे त छिटोभन्दा छिटो हर्क साम्पाङ रवि लामिछानेलाई जेलमै भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
मैले अस्ति ठट्टा पनि गरेको थिएँ, हर्कजीको निकट मान्छे छ, छिटो जान भन्नुहोस् है। अब रविजी त चाँडोभन्दा चाँडो जेलबाट निस्किने सम्भावना मैले देखेको छु।
हजुर।
सुशीला कार्की उहाँप्रति पोजिटिभ हुनुहुन्छ, भले एजेन्डामा कैयौँ डिबेट होला, तर रविजी निस्किने प्रशस्त आधारहरू छ, उहाँलाई पूर्वाग्रह साथ दिएको छ, त्यसकारण जेलमा भेट्ने भने छिटो जानु पर्यो पनि भनेको छु।
हजुर।
अब यहाँनिर के बुझ्नुपर्छ भने हर्क साम्पाङ र रवि लामिछानेको सम्भावित एकतालाई तोड्न फुटाउन अनेक पेलपाल झेलझाल ठेलठाल हुन्छन्। खबरदार, रवि लामिछाने भनेको त्यो तुफान हो, त्यो आँधी हो, त्यो सैलाब हो, जसलाई रोक्न सकिँदैन। यो बिचमा विदेशी सेटिङमा, एजेन्डा सेटिङमा एनजिओ तन्त्र लाद्नको निम्ति बालेन शाहले के के भूमिका खेले?
हजुर। हजुर।
3 दिन सिंहदरबार चल्दा उनको दमकलहरू किन उनले पानी सहित पठाउन अनुमति दिएनन्? किन ललितपुरको चिरीबाबुको दमकल आउनु पर्यो सर्वोच्च अदालत र सिंहदरबार निभाउन?
हजुर।
होइन, यो आदि कारणले गर्दाखेरि आफूलाई बिग बोस सम्झने, माइबाप सम्झने बालेन शाह पनि एक्सपोज भएको अवस्था छ।
तर लोकप्रियता अलिकति कम्ती भएको हो कि? हर्क साम्पाङले त बार बार भनिरहनु भएको छ कि यस्तो देशलाई चाहिँ दलालको हातमा दियो, दलाललाई चाहिँ सपोर्ट गरियो भन्ने कुरो चाहिँ हर्क साम्पाङले दिइरहेका छन्।
अलिकति होइन, स्वाट्टै घटेको छ। म तपाईँलाई
लाइकहरू हेर्नुहोस् त, जुन फलो आउँथ्यो, लाइक आउँथ्यो, सेयर आउँथ्यो, हर्क साम्पाङलाई चिन्न नसकेको भन्छ।
फलोवर्स नै घटेको छ नि बालेन शाहको, यो कुरा तपाईँले महसुस गर्नुभयो होला। अर्को कुरो के छ भने बालेन शाहमा राजा महाराजाको शैली भयो, उनले के चाहिँ योगदान गरेका छन्? जस्तो मैले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु आफ्नो गोजीबाट, बालेन शाहले के मद्दत गरे?
हजुर।
उनी बिग बोस जस्तो देखिने, सुटेड बुटेड हुने, एसीवाला कमरामा बस्ने, आदेश फर्माउने, रहस्यमय अँध्यारो कोठामा बस्ने, एजेन्डा सेटिङ गर्ने बाहेक उनको खासै काम के देखिया छ?
हजुर। तर हजुर।
काठमाडौँ महानगरपालिकाले त भरतपुर वा धरान जति काम गरेको छैन, बजेट पनि फ्रिज भएको छ। अर्को कुरो मैले तपाईँलाई के भनिदिउँ भने जस्तो बालेन शाहले जेनजी मोमेन्ट को स्पिरिटमाथि त घात गरे नि।
हजुर। हजुर गरे।
अब एउटा ऱ्यान्डम स्याम्पलिङ भएको थियो, जेनजीहरूले गरेका थिए, त्यसमा पहिलो नम्बरमा उनलाई प्राइम मिनिस्टर हुनको लागि जेनजीले सिफारिस गर्यो, उनले पिठ फर्काए।
हजुर। हजुर।
त्यसपछि हर्क साम्पाङलाई आइदर या त बालेन या हर्क भन्ने थियो। हर्क साम्पाङजी 500 किलोमिटर गाडी गुटुटु दौडाउँदै काठमाडौँ आउनुभयो। अब हर्क साम्पाङको बाटो बालेनले छेके।
छेके।
अब त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरो भन्छु, यो सुदन गुरुङ भन्ने ओभर रेटेड मान्छे छ नि, हिजो अल जजिरामा पनि टाकन टुकन इन्टरभ्यू हेरेका थिएँ, उनलाई यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले किन इन्जेक्ट गरिरहेछ?
हजुर।
बालेन र सुदनको रहस्यमय सम्बन्ध के हो? बारबारा फाउन्डेसनबाट यिनीहरू फन्डिङ भएको सुदनमा भन्ने कुरो खुल्ला खुल्ला छ। त्यसकारण म तपाईँलाई के भन्छु भने यो सिंहदरबार जलाएको विषय, काठमाडौँमा आगजनी भएको विषय, हिंसा भएको विषय र विद्यार्थीहरूलाई स्कुल ड्रेसमा लगेर मराउनको लागि लामबद्ध गरेको विषयमा आज सुशीला कार्कीको सरकारले छानबिन गर्ला नगर्ला, भोलि कुनै न कुनै दिन सरकारमा हर्क साम्पाङजी आउनु होला, म आउला, तपाईँहरू कोही आउनु होला, यो विषयमा त छानबिन हुन्छ हुन्छ, सिंहदरबार जलाउनु पर्छ भनेर केही समय अगाडि घोषणा गर्ने बालेन शाह लगत्तै सिंहदरबार जलाएको छ।
हजुर।
अब त्यति मात्रै हो र यहाँ हेर्नुहोस् है, हर्क साम्पाङ मोस्ट पपुलर भएर गइसकेपछि पहिला रवि लामिछानेकै खुनखुत्रो उतारेका पात्रहरू आज सडकमा आएर बकबक गर्दैछन्।
हजुर। बोकेका छन्। हेर्नुहोस् त, ठग हो, चोर हो भनेर रवि लामिछानेलाई त केही व्यक्तिहरूले, डक्टरहरूले भनिरहेको अवस्था छ।
ए बाबा, म भन्छु यस्ता को को गल्लीतिर केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश। अब औँसीमा एउटा कुरो बोल्ने, पूर्णिमामा एउटा कुरा बोल्ने मान्छेको म धेरै चर्चा टिप्पणी गर्न चाहन्न।
हजुर।
रवि लामिछानेको देवत्वकरण गरेर रवि दाई भनेको त महान हो, म उहाँको पार्टीमा सामेल भएँ आदि इत्यादि भनेर वक्तव्यबाजी गर्नेहरूले पछि रवि जब एउटा आन्दोलन चल्यो हाम्रो क्रिकेटर सन्दीप लामिछानेलाई छुटाउनको निम्ति, त्यतिखेर सडकमा आएर यो रवि लामिछाने त्यतिखेर सिटिङ गृहमन्त्री र डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यो रवि लामिछाने भनेको चोर हो, ओए रवि आदि इत्यादि भनेर पुरै गजडी शैलीमा गाली गरिएको अवस्था थियो।
हजुर। हजुर। आज त्यही व्यक्ति हर्कमाथि पनि।
अब सुन्नुहोस्, पछि फेरि अहिले रविजीलाई म भेट्न जान्छु पनि भन्छन्। अब संयोगको कुरा के भने हर्क साम्पाङलाई केही दिन अगाडि गोली हान्नुपर्छ भन्ने तिनै मान्छे फेरि भेट्न जान्छु भन्छन्। खबरदार, हर्क साम्पाङले जब बालेन शाहलाई ओपन च्यालेन्ज गरे, विदेशी दलाल भन्दै एक्सपोज गर्दै उनले के ओपन च्यालेन्ज गरे भने राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीमा उठौँ, मैले जितेँ भने मेरो घरमा तपाईँ सिर्फ एक महिना हली बसे हुन्छ, तपाईँले जित्नु भने तपाईँको घरमा म एक वर्ष हली बस्छु भनेर ओपन च्यालेन्ज गर्दा पनि वास्तवमा first time in Nepali social media history रक्षात्मक भए, उनले यसको जवाफ फर्काउन सकेका छैनन्।
हजुर।
हर्क साम्पाङले क्षेप्यास्त्र छोडेको छोडै छन् होइन।
तर यो हजुर
अब एउटा कमेडियनले पनि अब बालेन शाहको लाइफ ड्यामेजवाला भिडियो बाहिर ल्याएकै छ। अब यी मान्छेको पहिला कुरा सुनौँ, त्यसपछि हामी अरू चर्चा गरौँला। यी भूषाल भाइको कुरा सुनौँ त। अब यहाँ त्योभन्दा अगाडि म के भन्छु भने, जब हर्क साम्पाङले म अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुन्छु भन्ने आत्मविश्वास देखाएपछि यो देशमा के छ भने दलित अथवा मूलवासी आदिवासी जनजाति प्रधानमन्त्री नहोस् राष्ट्रपति नहोस् भनेर ठुलो कन्सपिरेसी छ।
हजुर
त्यही अन्तर्गत चिम्सो आँखा भएको, थेप्चो नाक भएको यो मूलवासी, यो देशभक्त, करप्सन नगर्ने यो मान्छेलाई कहाँको राष्ट्रपति प्रधानमन्त्री हुन दिनु भनेर गरिएको तानाबाना षड्यन्त्र हो यो।
हजुर
यिनको अभिव्यक्ति सुनौ। यिनलाई यो खालको महत्त्वाकांक्षाको जरो छुटाइदिने को भन्ने कुरोको पनि अनुसन्धान हुनुपर्छ। ल सुन्नुहोस् यहाँ,
अहङ्कार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो। तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि हर्कको त बालेन हजार गुणा धेरै
हर्कलाई गोली हान्नु पर्छ कि भन्ने त।
अब ज्ञानेन्द्र साईको विषय
नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो स्वास्थ्य होइन, अहङ्कार त्यही भयो कि अब अहङ्कार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो।
आफू बाहेक कोही होइन जस्तो भने
उहाँले चाहिँ
अलिकति म्याचेबल हुँदो रहेछ क्या बालेन शाह र चाहिँ हर्क साम्पाङको।
एक दुईवटा कुरा म्याचेबल छ, एक दुईवटा कुरा के बालेनको हर्कको नभएको र बालेनको भएको भने बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ।
ल हेर्नुहोस्। अब गोली हान्नुपर्छ भनेर यिनले यस्तो घृणा फैलाएका छन्, यस्तो हिंसात्मक कुरा गरेका छन्। हर्क साम्पाङलाई किन गोली हान्ने? किनकि उनले हिलो बदलो चटाइमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरेका छन्। किनकि उनी दूतावास धाउँदैनन्, किनकि उनले वास्तवमा देश बेच्नु हुँदैन भन्ने मान्यता राख्छन्, किनकि उनले श्रम संस्कृतिलाई विकास गर्छन्, किनकि उनले प्राकृतिक संरक्षण गर्छन्, किनकि उनी देशभक्त छन्, कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर आन्दोलन गर्छन्, किनकि उनले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन देश विरोधी छ भनेर स्ट्यान्ड लिन्छन्। यसकारण हर्कलाई प्रहार गर्नुपर्ने यो कुरा मिल्दै मिलेन, यो गलत हो। म अहिले पनि आत्मविश्वासका साथ भन्छु, देशी विदेशी प्रतिक्रियावादीहरूले जहाँ जहाँ बसेर भुके पनि, जहाँ जहाँ स्याल यहाँ मचाए पनि हर्क is Harka, Harka साम्पाङजी, हर्क साम्पाङजी हो।
जस्तो छ नि सर, पछिल्लो समयमा जनताले चाहेको भनेको नेता भनेको जनताको माझमा जान सक्ने, जनताको मनोभावना बुझ्न सक्ने, जनतासँग दुःख पर्दाखेरि जान सक्ने व्यक्ति भनेको त रवि लामिछाने मात्रै देखिए नि। जो अब कोरोनाको समयमा सबैले सिलिन्डर बाँड्नलाई भ्याए, जनताहरूमा जस्तै दुःख परेको बेलामा, व्यथिति भएको स्ट्रिङ अपरेसनको बेलामा पनि रवि चाहिँ रोडमा आएर जनताको माझमा पुगे। जस्तै महावीर जुन महावीर पुनको विषयमा पनि जुन सडकमा बस्दाखेरि त्यहाँ पनि उसले मागको लागि त्यहाँ पुगे होइन। यस्तो राम्रो व्यक्तिलाई देशले चिन्न सकेन भन्ने कुरा आइरहेको छ नि अहिले।
अब यसमा अलिकति भाषा संशोधन गरौँ। रवि लामिछाने मात्रै होइन, हर्क साम्पाङ प्रमुख रूपमा सडकमा आएका छन्, जनताको बिचमा आएका छन्, श्रममा गएका छन्।
हजुर
जनता र हर्क साम्पाङको सम्बन्ध पानी र माछाको छ।
हजुर
म आज पनि के भन्छु भने राष्ट्रिय परिस्थितिको कारण तपाईँहरूले एउटा सहमति गर्नुहोस्, तपाईँहरूले पार्टी एउटै बनाउनु सक्नुहुन्छ भने, होइन भने मोर्चाबन्दी गरेर चुनाव उठ्नुहोस्। त्यसो भयो भने अहिले यो हामी मूलधारवालाको घमण्ड अझै सेलाएको छैन, हाम्रो सिन्डिकेट पनि तोडिन्छ। म यो भन्छु, होइन अब रविजी हर्कजी बेग्ला बेग्लै डम्फु बजाउने उहाँहरू पनि छुट्टाबिन्दी हुने हो भने अब यो नहुने चुनावको घोषणा भएको छ।
हजुर
म त भन्छु जेएनजीको मर्म र भावनाको हाइज्याक भएको छ।
हजुर
जेएनजीले भन्यो प्रत्यक्ष कार्यकारी चुनाव गरौँ, त्यो पनि मानेनन् यिनीहरूले। जेएनजीले भन्यो प्रदेश सभाको विषयमा रिकन्सिडर गरौँ, यिनीहरूले त्यो पनि मानेनन्। जेएनजीले भन्यो अधिकार सम्पन्न आयोग बनाएर राष्ट्रहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, त्यो पनि यिनीहरूले मानेनन्। जेएनजीको चाहना अन्तर्गत अन्तरिम सरकार बनाउने भने अन्तरिम संसद चाहिँदैन, अन्तरिम संविधान चाहिँदैन। यो लिगल स्ट्याटसको हिसाबले यो सरकारलाई त तपाईँको संविधानको धाराले चिन्दैन, धारा 78 79 केहीले पनि चिन्दैन। र धारा 169 त स्पष्ट रूपमा के किटान छ भने कुनै पनि व्यक्ति सम्माननीय प्रधान न्यायाधीश भइसकेपछि ऊ राजकीय पदमा जान मिल्दैन।
हजुर
त्यसकारण सुशीला कार्कीको सट्टा भोलिको अवस्थामा सुशीलाजी तपाईँ रवि लामिछानेजीलाई छुटाउन पहल गर्नुहोस्। भोलि रवि लामिछानेले क्लिन चिट लिनु हो भने नि रवि लामिछाने नै अब सरकार प्रमुख भएर आउन सक्नुहुन्छ। हर्क साम्पाङको पनि स्कोप राम्रो छ। अब यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान भयो भने पहिला को उठ्ने उहाँहरूले छलफल गर्नुपर्छ।
हजुर
एकसाथ हर्क साम्पाङ र रवि लामिछाने उठ्नु हुँदैन, छलफल गरेर एउटा सहमतिमा जानुपर्छ।
हजुर,
एकजना राष्ट्रपति हुने, एकजना प्रधानमन्त्री हुँदा पनि हुन्छ। त्यसकारण आजको मितिमा रवि लामिछाने भनेको स्मार्ट ट्यालेन्ट र वास्तवमा उहाँलाई अनावश्यक अभियोग लगाएको मात्रै हो। अब जेलबाट छुटेको कुरालाई पनि कत्रो हङ्गामा गरे हेर्नुहोस्।
हङ्गामा गरिदिए। हेर्नुहोस् त, जो जेलमा आफू स्वस्फूर्त रूपले भनेका छन्, एउटा मिडियामा पनि एउटा क्लिपहरू आइरहेको छ। अब हेर्नुहोस्, हामीले आफ्नै सम्पत्ति हो, यसलाई जलाउनु हुँदैन, जलाउनु हुँदैन, तपाईँहरू त्यस्तो नगर्नुहोस् भनेर उसले माइकबाट आह्वान गरिरहेको पनि भिडियो भाइरल भएको छ।
हो
तर रविले जेल जलाउनको निम्ति, सर्वोच्च जलाउनको निम्ति र छान्नी छान्नी फाइल जलाउनको निम्ति चाहिँ रविले चाहिँ के गरे, गए भनेर रविमाथि आरोप आयो के।
तरिका यस्ता 100% झुटा कुराहरू, अभियोगहरू, अफवाह फैलाएर रवि लामिछानेलाई कति दिन चाहिँ तपाईँहरू मुखमा राम राम बगलीमा छुराको नीति अन्तर्गत तपाईँहरू सताउनुहुन्छ। Pirates and imperial new and ओल्डमा नोम चोम्स्कीले भन्नुभएको छ, झुटा कुराको आयु एकदमै क्षणभङ्गुर हुन्छ, क्षणभरमै झुटो कुरोको रङ खोइलिन्छ, साँचो कुरा आइहाल्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। रवि लामिछाने जेलबाट निस्किनुभयो, जेलबाट निस्किएर उहाँ के बेपत्ता भएर सिमाना काट्या हो र?
हजुर, होइन,
उहाँले त जेलमा आगलागी हुनसक्छ, जेनजीको मोमेन्ट चर्क्यो भनेर जब राज्य प्रशासनले उहाँलाई पत्र थम्याए, पत्रको सत्यापन पुष्टि गर्न उहाँसँग फुर्सद थिएन, त्यो अन्तर्गत आउनुभयो।
हजुर
खुलेआम उहाँले सबै सब बिदावारी भएर यसो पनि भन्नुभयो लाइभमा आएर कि आवश्यक पर्छ भने म फेरि जेलमा जान्छु भन्नुभयो।
हजुर
र उहाँले यो पनि भन्नुभएको छ, म अहिले तत्काल प्रधानमन्त्री बन्न चाहन्न, म यो होडमा होलमा छैन भन्नुभयो। धन्यवाद रविजी।
हजुर,
अब अहिले उहाँले हेर्नुहोस् कस्तो इमान्दारिता देखाउनु भयो। जब जेल प्रशासनले आइदिनु पर्यो भन्ने बित्तिकै आफ्नो बर्थडे मनाउन छोडेर जानुभयो उहाँ।
आफ्नो बाबाको श्राद्ध हेर्नुहोस् त,
आफ्नो बुवाको श्राद्ध पर्सिपल्ट थियो, 16 श्राद्धको श्राद्ध, त्यसमा पनि सामेल हुनु भएन भन्ने बित्तिकै रवि लामिछानेलाई हिलो छ्याप्नुको कुनै पनि तुक छैन।
यिनीहरूले फुल पऱ्यो
रवि लामिछाने यो देश चलाउँछु भनेर आएको व्यक्ति हो, बिचमा नागरिकता त्याग गर्नु हो, तर अमेरिकी नागरिकता लिनु हो भन्दैमा उहाँ जन्मजात नेटिभ अमेरिकन हो र होइन नि त, एउटा व्यवस्था बाध्यताले लिनु हो।
होइन।
यो मन त मेरो नेपाली हो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै उहाँ जहाँ रहे पनि, विश्वको जुनसुकै कुनामा रहे पनि नेपाललाई माया गरेर बस्नुभयो, नेपाल आउनु भएको छ। अनि अर्को कुरो, सहकारी ठग्नको लागि उहाँले सहकारी खोलेको पनि होइन। अब सुशीला कार्कीलाई म एउटा प्रश्न गर्छु, हिजोसम्म तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, प्रतिपक्षीय बेन्चमा हुनुहुन्थ्यो, सडक संसद सम्हाल्नु भएको थियो, प्रधान न्यायाधीश हुँदा त तपाईँका पाबन्दीहरू थिए।
हजुर
यिनै अहिलेका जगदीश खरेललाई पनि भन्छु जो बारबारा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ। अब तपाईँहरूले एउटा कुराको जवाफ दिनु पर्यो, आज जीवी राईको विषयमा सरकार किन बोल्दैन?
हजुर
जीवी राईलाई ल्याउँदा रवि लामिछानेको मुद्दा याद गर्नुहोस् है, रवि लामिछाने छुट्छन् भन्ने भयो हो, किनभने जीवी राईको एक बयानले रवि लामिछाने चोखिन सक्छन् भन्ने यिनीहरूलाई डरै डर रहेछ।
हजुर हजुर हजुर,
कहाँ छन् जीवी राई? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीवी राईलाई ल्याउनु पर्छ कि पर्दैन?
पर्थ्यो।
निर्मलाको हत्याकाण्ड भएको छ यत्रो, अब गृहमन्त्री ओम प्रकाश अर्यालले यसको इनिसिएटिभ लिएर हत्यारा पत्ता लगाउनु पर्छ कि पर्दैन? हो, यो सारा काम गर्नुपर्ने ठाउँमा यो सरकार छ। मलाई लाग्छ एक त अदालतबाट यसलाई गैर संवैधानिक करार गरेर यो सरकार गिर्न सक्छ।
हजुर
अब गिरेन भने पनि सुशीला कार्कीज्यू विरुद्ध नैतिकताको आधारमा राजीनामा दिनुपर्ने परिस्थिति आयो।
हजुर,
इन्ट्रेस्टिङ कुरा के छ भने 7 सालको क्रान्ति भयो, काङ्ग्रेस नेतृत्वमा आयो होइन, अनि 17 सालमा राजा महेन्द्रले पावर अकुपाइड गरे, उनकै मन्त्री परिषद बन्यो।
आयो। हजुर, बन्यो,
हेर्नुहोस् है, 46 सालमा विशाल जनआन्दोलन भयो, काङ्ग्रेस र वाम मोर्चा कम्युनिस्ट मिलेर सरकार बनाए।
जनआन्दोलन भयो, बनायो।
63मा पनि काङ्ग्रेस र कम्युनिस्टै मिलेर आन्दोलन गरे, माओवादी सहितको सरकार बन्यो। अहिले पहिलो पटक जेनजी बिना सरकार बनाइयो, आन्दोलन जेनजीले गर्यो, लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो। कि त यो जेनजीको जुन मोमेन्ट भयो, हिंसा भयो, हत्या भयो, तोडफोड भयो, आगजनी भयो, यो सब कुरोको पर्दा पछाडि हामी छौँ भनेर सरकारवालाले स्वीकार्नु पर्यो।
हजुर
असली जेनजी भने हामी हो भन्नु पर्यो। बालेन शाहजीले पनि नस्वीकार्ने, अरूले पनि नस्वीकार्ने। 37 वर्षको त्यो सुदन गुरुङ आएर म जेनजी हुँ भन्छ, हिजो मार झपार्या पनि देखेँ। त्यसकारण यहाँ म तपाईँलाई के भन्छु भने हामी एमाले काङ्ग्रेसहरू काफी हदसम्म अझै सच्चिनुपर्छ।
हामीलाई जनताले विश्वास गर्ने गरी हाम्रो छवि बनाउनुपर्छ। तर रवि लामिछानेमाथि खबरदार, तपाईँहरूले यसरी पेल्नु भएको छ, अब चुनाव 6 महिनाभित्र हुने, रवि लामिछानेलाई चुनावै उठ्न नदिने गरी सेटिङ गर्नुभएको छ। 6 महिनाभित्र चुनाव भएन भने के 58 साल फर्किने हो? यही अवस्था लागू हुने हो? डरलाग्दो चित्र म देख्छु। मैले पाएको सूचना अनुसार रवि लामिछानेप्रति हमदर्द हुनुहुन्छ, सिम्पेथी छ सुशीला कार्कीजीको। रवि लामिछानेलाई छुटाउन उहाँ पनि कुनै न कुनै हिसाबले कानुनी रूपमा उहाँको जमानतको लागि उहाँ पनि तयार हुनुहुन्छ भन्ने देखिन्छ। उहाँ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश पनि हो। सुशीला कार्कीज्यूले एउटा कुरा गर्नु भने उहाँलाई धन्यवाद दिउँला, त्यो के भने पूर्वाग्रह र प्रतिशोधको आधारमा रवि लामिछानेलाई जसरी विभिन्न अदालतमा मुद्दा लगाइएको छ, त्योबाट आग्रह पूर्वाग्रह बिना उहाँको अनुसन्धान भएर उहाँलाई सकिन्छ। म त अब चाहन्छु उहाँ बाइज्जत रिहा भएको, क्लिन चिट मिलेको हेर्न चाहन्छु। त्यति नभए पनि जमानतमा रिहा भएको अवस्था देख्न पाइयोस्।
हस् सर, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank.